मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिने वाला होइन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैन। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बिचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ। हाम्रो त्यो गन्तव्यबाट हामी विचलित हुँदैनौँ। साथीहरू, ढुक्कले लाग्नुहोस्। अब तपाईँहरू ओखलढुङ्गै फर्किनुहोस् अलिक समय। जसलाई तत्काल फर्किन मिल्दैन, तपाईँहरूले फोन फान आदि इत्यादि सक्रिय भएर चलाउनै पर्छ। र यो आइटीको सेक्टरमा एक ढङ्गले भन्ने भने मोबाइल युद्ध भनौँ, आइटीको युद्ध, यी सेक्टरमा पनि हामी हार्नु हुँदैन। यो सेक्टरमा हामीले उनीहरूलाई चेक गर्ने बित्तिकै उनीहरूसँग जनता छैन, उनीहरूले एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुङ्गुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव हो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव हो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन् अनि खराब राजनीति गर्छन्, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्, राजनीतिक गतिविधिको विरोध गर्छन्।
दिने हो त, डिबेट गर्ने हो। ल प्रधानमन्त्री केपी शर्मा ओली बालेन शाहसँग डिबेट गर्न तयार छु भन्नुभएको छ, ल मसँग आउनु डिबेट गर्न, यही प्रश्न गर्छु म, यही डिबेट गर्छु। यस्तो हावादारी कुरा गर्ने, यस्तो चाहिँ कुतर्क गर्ने, यो त कुतर्क हो, यस्तो कुतर्क त बहस पनि गर्नु हुँदैन हामीले। फिल्डमा खटिएको तत्कालीन प्रहरीको अफिसरले, सुरक्षाकर्मीको अफिसरले गोली हान्ने आदेश नदिएको हो भने गोली हान्ने आदेश दिने चाहिँ को हो भनिदिनु पऱ्यो, ल भनिदिनु पऱ्यो, ल हामीलाई भनिदिनुहोस्, त्यसलाई कारवाही हुन्छ नि त, ल भनिदिनु पऱ्यो। यिनीहरूले चाहिँ रवि लामिछानेको नाम लिएन भने, रवि लामिछानेको बाइट बजाएन भने, रवि लामिछानेको समाचार लेखेन भने यिनीहरूको चाहिँ टिआरपी पनि बढ्दैन, यिनीहरूको चाहिँ त्यो पेट पनि भरिँदैन, होइन, यिनीहरूको तनखा पनि आउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरूलाई जसरी हुन्छ रवि लामिछाने रासपालाई कन्ट्रोभर्सीमा पार्ने, कसरी हुन्छ विभाजित गराउन खोज्ने, कसरी हुन्छ रवि र बालेनलाई फुटाउन पाए भने स्वाद पर्थ्यो भन्ने छ। स्वाद हेर्नुहोस्, त्यो स्वाद चाहिँ कहाँ कहाँबाट आउँछ। अहिले चाहिँ पहिलो चरणको टेलरको रूपमा मैले अहिले बालेन शाहको यो देश दौडालाई हेरेको छु।
हजुर, यो चाहिँ बालेन शाह जहाँ जहाँ जानुहुन्छ क्रेज त छ बालेन शाह गएको ठाउँमा, तर सामाजिक सञ्जालमा पनि उहाँको क्रेज बढी देखिन्छ। बालेन शाहले सुदूर अब दूर नै झिके झिके माया तमलाई भनेर जसरी लेखिदिनु भयो, लभ स्टिकर राखेर सामाजिक सञ्जालमा सुदूरपश्चिमका जनताहरू ओहिएका छन्, देशभरको प्रेम बालेन शाहलाई छ। आज बिहान मात्र बालेन शाहले फेरि बझाङ पुगेर बझाङबाटी बाजुरा जान लागेको छु, बढी मालिका माताले सबैकी आशिष दिउन् भनेर यसरी सुदूरपश्चिमकै भाषामा उहाँले स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, उहाँ तराईमा जानुभयो, मधेसमा मधेसी नै भाषामा मैथिली भाषा प्रयोग गर्नुभयो उहाँले सम्बोधन गर्दाखेरि। त्यो चाहिँ त मैथिली भाषामा सम्बोधन गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा चाहिँ तपाईँको त्यो टु the point के त्यो पोइन्ट गर्न लागेको कुरा चाहिँ सङ्घीयतालाई अझै बलियो बनाउने हो। काठमाडौँ चाहिँ हामी स्वयम्भूनाथ र पशुपतिनाथको दर्शन मात्रै गर्न जाने हो, घुम्न जाने हो होइन, घुम्नको निमित्त मात्रै हो काठमाडौँ जाने भनेको।
घुम्न जाने हो।
सबै काम कारबाही चाहिँ प्रदेशबाटै हुनपर्छ, प्रदेशको राजधानीबाटै हुनपर्छ, त्यसको निमित्त प्रदेशलाई स्ट्रङ बनाउने हो भनेर उनले भनिरहेछन्। र प्रदेश र स्थानीय तहको काम चाहिँ त्यो साइकल बाँड्ने, उद्घाटन गर्ने, शिलान्यास गर्ने मात्र होइन भनेर त्यहाँ उनले चाहिँ तपाईँको चाहिँ म मधेसीको छोरो मात्रै होइन, सिङ्गो देशको छोरोको हैसियतले एउटा सक्षम होइन चाहिँ तपाईँको चाहिँ नागरिकको हैसियतले निर्वाचित भएर देश हाँक्छु उनले त्यहाँ भनिरहेछन्। एउटा सन्देश तराईबाट दिएका छन्। अर्को सन्देश झापामा इन्ट्रेस्टिङ देखिएको छ। हेर्नुहोस्, अरू नेताहरू घर जनताको घर दैलोमा भोट माग्न हिँडे, तर झापामा जहाँ बालेन शाह बसे त्यहाँ चाहिँ जनताहरू आए दिनको 3000को दरले। उल्टो भयो। अरू नेताहरू चाहिँ तपाईँ लम्पसार परेर कोही चाहिँ तपाईँको चाहिँ मकै गोड्न कोदालो बोकेर हिँडेका छन्, कोही चाहिँ हजुरबा भनेर चाहिँ तपाईँ लम्पसार परेका छन्, नाति आयो भनेका छन् होइन, हामी यस्तो उस्तो भनेर चाहिँ तपाईँको चाहिँ अहिले गरिरहेछन्, कोही उखु काट्न हिँडेका छन् होइन, कोही चाहिँ तपाईँ हलो जुवा बोकेर हिँडेका छन्, अनेक गरेका छन्। तर उनी चाहिँ जहाँ गएर ढक्क बसे झापामा, स्थानीयहरू मतदाताहरू उनलाई भेट्न आए। यो अनौठो र अलौकिक दृश्य हो। अलौकिक, नेपालको इतिहासमा यस्तो अलौकिक दृश्य चाहिँ बीपी कोइराला मत माग्न जान पर्थेन। हेर्नुहोस्, उनलाई जनताले सर्वस्वीकार्य जिताउँथे। त्यस पछाडि बालेन्द्र शाहको पनि हैसियत अहिले यही देखिया छ, उनले पनि त्यही ढङ्गले अगाडि बढेको देखिन्छ। त्यो हुँदाखेरि हिजो उनले चाहिँ सुदूरपश्चिममा गएर जसरी अब सुदूर दूर छैन, हेर्नुहोस्
हो, सुदूर अब दूर नाही, झिक्कै झिक्कै माया तमलाई।
हो, यो भनेको चाहिँ अब सुदूरपश्चिम दूर छैन, तपाईँहरूलाई धेरै धेरै माया भनेर उनले त्यहाँ भनिरहेछन् नेपालीमा। त्यसो कारण अहिलेका जो चाहिँ तपाईँको चाहिँ सुशीला कार्की सरकारभन्दा अघिल्ला सरकारहरूमा अझै 72 पछाडिको भन्नु न, 72 पछाडिको 10 वर्षमा हामीले 8वटा सरकार चाहिँ तपाईँको चाहिँ फेऱ्यौँ। हेर्नुहोस् है, 8वटा सरकारमा पात्र चाहिँ को को आयो भन्दा तिनै ओली, प्रचण्ड, शेरबहादुर। 10 वर्षमा 8वटा सरकार बन्ने, तर 8वटा सरकारमा 3जना पात्र मात्रै म्युजिकल चेयर सरी चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ घुमिरहने त्यो परिस्थिति थियो। अब त्यो परिस्थितिले के गर्यो भन्दा सुदूरपश्चिमले शेरबहादुर देउवालाई 5-5 पटक प्रधानमन्त्री बनायो। तर उनी जति पटक प्रधानमन्त्री भए पनि उनले सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्नै सकेनन्। हेर्नुहोस्, झन् दूर बनाए। हेर्नुहोस्, कर्णाली सुदूरपश्चिम भनेको त काठमाडौँसँग नजिक बनाउनु पर्ने हो नि, होइन? ताप्लेजुङ अथवा सर्लाही, होइन, सङ्खुवासभा, झापा, यसलाई त काठमाडौँसँग नजिक बनाउनु पर्ने हो, होइन? कर्णाली र सुदूरपश्चिमलाई चाहिँ के गरियो भन्दा त्यो सौताको छोरा जस्तो व्यवहार गरियो। त्यो हुँदाखेरि कर्णाली जहिले पनि पछि पर्ने, सुदूरपश्चिम जहिले पनि पछि पर्ने, पानीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, सुत्केरी हुन नसकेर चाहिँ गर्भवती महिलाहरू चाहिँ ज्यान जान पर्ने अवस्था, सिटामल पनि चाहिँ तपाईँको अड्कली अड्कली खानुपर्ने अवस्था, त्यो परिस्थिति चाहिँ निर्माण गरे पुराना दलहरूले। अब अहिले बालेन शाहले चाहिँ जुन ढङ्गले सुदूर अब दूर छैन भन्ने ढङ्गले होइन अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिले चाहिँ सुदूरपश्चिमका जनतामा पनि अब हामी काठमाडौँसँग जोडियौँ त्यो अनुभूति भएको छ, उनीहरू खुसी भएका छन्। अब त्यहाँबाट उनी चाहिँ बझाङ, बाजुरा, अब कैलालीका जिल्लाहरू
हो, बझाङबाटी आज बाजुरा जान लागेको छु, बढी मालिका माताले सबैकी आशिष दिउन् भन्नु।
हो। अब पश्चिमको त सबैभन्दा चाहिँ ठुलो देउताको रूपमा त बढी मालिकालाई लिइन्छ, स्वर्गद्वारी बढी मालिका होइन। त्यो त त्यस कारणले गर्दाखेरि अब उनले कर्णालीलाई पनि काठमाडौँसँग जोड्ने प्रयत्न गरेका छन् होइन।
त्यस कारणले गर्दाखेरि अरू तराईका जिल्लाहरूको सन्दर्भमा अथवा पूर्वी जिल्लाहरूको सन्दर्भमा त धेरै समस्या छैन, करिब करिब जोडिसकेको अवस्था छ। तर सुदूरपश्चिम र कर्णालीलाई चाहिँ जुन ढङ्गले नेपालै होइन जसरी अघिल्ला नेताहरूले, अघिल्ला चाहिँ तपाईँको सरकारमा सत्तामा गएका नेताहरूले त्यो व्यवहार गरे, अझै चाहिँ भन्नुपर्दा त प्रचण्ड जसले चाहिँ रोल्पाबाट रुकुमबाट जनयुद्ध सुरु गरे उनले नै रुकुम रोल्पालाई चाहिँ अपेक्षित गरेको जस्तो देखियो। हेर्नुहोस्, त्यो उपेक्षामा राखे उनले नै, होइन भने जसले प्रचण्डलाई प्रचण्ड बनायो नि उसले पनि त ती विकास क्षेत्र र ती चाहिँ तपाईँको प्रदेशलाई त विकसित प्रदेश बनाउन सक्नु पर्थ्यो नि, त्यो उनले गरेनन्। उनी पनि के भयो भन्दा काठमाडौँमै रुमल्ले, चितवनमै रुमल्ले, गोर्खासम्म गए। अब अहिले हार्ने निश्चित भइसके पछाडि रुकुमतिर पुगे, रुकुम पूर्वतिर। अहिले पनि उनी चाहिँ अब चुनाव हुन्छ कि हुँदैन होइन, फेरि उथलपुथल हुन्छ, दुर्घटना हुन सक्छ भनिरहेछन् होइन। माओवादी अथवा चाहिँ अहिलेका नेपाली कम्युनिस्ट पार्टीका हिजो माओवादीका धङधङ्गी भएका नेताहरू के भनिरहेछन् भन्दा चितवन 3मा रेणु दाहालले चाहिँ तपाईँको चाहिँ चुनाव हारिन् भने अर्को जनयुद्ध हुन्छ भनेर चाहिँ हाँक गरिरहेछन्। अनि निर्वाचन आचार संहिता लागू गरेर भएको छ, अनि यस्तो भन्न मिल्छ? अनि कुनै नेताले जित्छ जित्दैन भन्ने कुरा अहिले नै ग्यारेन्टी गर्न सकिन्छ? अनि जनताको मन जिते पो चुनाव जितिन्छ त, यो खै बुझेको? पहिला जनताको मन जित न, जनताको मन जिते पछाडि स्योर सेट निर्वाचन जितिन्छ, त्यो स्योर सक्छ। तर अब उहाँहरू त्यो गर्नुहुन्न, जनताको मन जित्ने काम नगर्ने, खालि दल बदलु गर्ने, माओवाद छोड्ने, चुनाव चिन्ह छोड्ने होइन, बसाइ मात्रै सरिरहने, अनि बसाइ सरेर होइन त्यो निर्वाचन क्षेत्रबाट चाहिँ भागेर बसाइ सरेर अनि कुन जनताले उनलाई चाहिँ मत दिएर यो मान्छेले हाम्रो लागि काम गर्छ भनेर चाहिँ तपाईँको चाहिँ अहिले विश्वस्त हुने भन्नुहोस् त। त्यस कारणले गर्दा अब उनी रुकुम पूर्वबाट यसपालि हारे भने उनी कहाँ जान्छन्? ऊ दार्चुला जान्छन्। अनि रुकुम पूर्वको जनताको समस्या र उनीहरूको चाहिँ सपना पुरा भयो त? त्यो पनि भएन। त्यस कारण अब यस्ता भगौडा उम्मेदवारहरूलाई जनताले चाहिँ ठाउँको ठाउँ ठेगान लाउनुपर्छ म भन्छु। हेर्नुहोस्, तीन थरी उम्मेदवारहरू, हेर्नुहोस्, तीन थरी उम्मेदवारहरूले यसपालिको निर्वाचनमा धोका दिएका छन्। हामीले सरस्वती बाहिरबाट हेर्दा एउटा निर्वाचन गराउने कार्यादेश लिएर सरकारमा तछाड मछाड गरेर होइन विभिन्न ठाउँको सिफारिस लिएर मन्त्री बनेकाहरू 81 मध्यरातमा ओछ्यानबाट चाहिँ उठेर भागे, सांसद बन्नको निमित्त निर्वाचनमा गए होइन। ती धोकेबाजहरू हुन्, ती चारजना मन्त्रीलाई ठाउँको ठाउँ हराउनुपर्छ भन्छु म। उनीहरूले आफ्नो जिम्मेवारीबाट ती नेताहरू चाहिँ तपाईँको चाहिँ भागेका हुन्, भगौडा हुन् तिनीहरू, जुनसुकै पार्टीको होस् न होइन, तर भगौडालाई ठाउँ दिनु हुँदैन क्या। हेर्नुहोस्, उनीहरूलाई जनताले सजाय दिनुपर्छ म भन्छु। हेर्नुहोस्, अब जनताले बुझिहाले को को हो भन्ने कुरा, भगौडा मन्त्री। अर्को, स्थानीय तहको समय हुँदाहुँदै कतिपयलाई देशको आवश्यकताले माग गरे होला, जस्तै बालेन शाह जस्ता व्यक्तिहरूलाई देशले नै माग गरेको छ, निर्विकल्प शक्तिको रूपमा आएका छन् उनीहरूलाई। तर अरू 1.5-2 दर्जन स्थानीय तहकै पनि जागिर छोडेर अहिले केन्द्रीय निर्वाचनमा होमिएका छन् होइन। उनीहरूलाई पनि जनताले ठाउँको ठाउँ ठेगान लाउनु पर्छ भन्छु म। अर्को, प्रदेश सभामा अहिले पनि 1 वर्षको 1.5 वर्षको समय बाँकी छ। दलै बदलेर हेर्नुहोस्, हिजो एउटा पार्टीले निर्वाचित गरेर प्रदेश सभामा पठायो, आज अर्को पार्टीको टिकट लिएर केन्द्रको सांसद उठेको छ। त्यस्ता व्यक्तिलाई पनि जनताले एकदम मार्किङ गरेर, है मार्किङ, जनतालाई म एकदम चाहिँ तपाईँको चाहिँ यहाँ स्ट्रेसली भन्न चाहन्छु, यस्ता पात्रहरूलाई एकदम मार्किङ गरेर तपाईँले ठाउँको ठाउँ हराउनुपर्छ। अर्को, 21 पटक मन्त्री भइसकेको, अब 22 पटक मन्त्री हुनको निम्ति सांसद उठ्न गइरहेछ, निर्वाचनमा सहभागी भइरहेछ। हेर्नुहोस्, 7 पटक मन्त्री भइसक्यो, 13 पटक मन्त्री भइसक्यो, हेर्नुहोस् है, 5 पटक चाहिँ 4 पटक प्रधानमन्त्री भइसक्यो, अझै पनि प्रधानमन्त्री बन्न पाइन्छ कि भनेर उनीहरू चाहिँ निर्वाचनमा होमिरहेका छन्। अब यस्ताबाट के आशा र के अपेक्षा गरेर फेरि पनि मतदाताले यिनीहरूलाई मत हाल्ने? तर यी चरित्र भएका अहिले देखिएका धोकेबाजहरूलाई जनताले ठाउँको ठाउँ हराउन पर्छ। त्यो भयो भने बल्ल यिनीहरू चाहिँ तपाईँको चेत खुल्छ। त्यो चाहिँ परिस्थिति जनताले निर्माण गर्नुपर्छ, म त्यो देख्छु। त्यस कारणले गर्दाखेरि अब बालेन शाहको एउटा देशव्यापी रूपमा क्रेज छ, भावी प्रधानमन्त्रीको हैसियतले होइन, त्यो चाहिँ रासोपाले घोषणा गरेको हुनाले उनले 77 जिल्लामा पाइला टेक्न पनि पर्छ, त्यहाँको वस्तुस्थिति बुझ्न पनि पर्छ। अहिले बालेन शाह मलाई के लाग्छ भन्दा एकल बहुमत ल्याउने, सकेसम्म 2/3 बहुमत होइन भने एकल बहुमत ल्याएर रासोपा एक्लैको एकलौटी सरकार बनाउनुको निमित्त यो दौडधुप गरिरहेछन्, यो मिहिनेत गरिरहेछन्।
हजुर,
फेरि उनको श्रीमती पनि झापामा अड्डा जमाएर बसेका छिन्।
हो,
हेर्नुहोस्, उनले मतदातासँग घर दैलो कार्यक्रम गरेर मत मागिरहेको दृश्य हामीले देखेकै छौँ, होइन? त्यस कारणले गर्दाखेरि जुन ढङ्गको चाहिँ तपाईँको सक्रियता बढेको छ नि बालेन शाह उनको श्रीमतीको यो सक्रियतालाई चाहिँ हामीले के भन्नुपर्छ भन्दा यो चाहिँ कमसेकम राजनीति पुस्तान्तरणको होइन नयाँ युग सुरु भएको छ। अब यो युगको नेतृत्व गरेको कारणले गर्दा युवा पुस्तालाई हामीले यति बेला साथ दिनुपर्छ। तर युवा भयो भन्दैमा हुँदैन, फेरि जसले दल बदलेर नम्बर 1 होइन सरकारमा जाने तर सरकारलाई धोका दिएर नम्बर 2, आफ्नो कार्यकाल बाँकी रहँदैमा त्यहाँबाट राजीनामा दिएर नम्बर 3, पटक पटक निर्वाचित भएर 21 पटकसम्म मन्त्री भएर तर जनतालाई डेलिभरी नदिएर नम्बर 4। यी चार थरीका नेतालाई चाहिँ यसपालि जनताले ठाउँको ठाउँ हरहर चाहिँ देखाउन पर्छ।
हजुर। यसपछि अब पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। उहाँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ अहिले। उहाँले कुनै बेला बालेन रवि भनेको चाहिँ गणतन्त्रका फुल थिए भन्नुभएको थियो, आज आएर देशी विदेशी शक्तिको लगानीबाट चलेको भन्नुभएको छ। स्टन्ट गरेका भरमा, लोकप्रिय भइरहेको भरमा चाहिँ घन्टी बजाएको भरमा, सोसल मिडियामा लेखेको भरमा केही हुँदैन भनेर आज तिनी, त्यसो त प्रचण्ड बोली फेर्न माहिर नेता पनि हुन्, उहाँको यो पछिल्लो व्यक्तिलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, प्रचण्डको अभिव्यक्ति, प्रचण्डको रूप, प्रचण्डको त्यो शैली देखेर त्यो छेपारो पनि चाहिँ तपाईँको चाहिँ तीन छक पर्छ क्या, होइन? सबैभन्दा धेरै रङ परिवर्तन गर्ने रूप फेर्ने छेपारो हो। छेपारो भन्दा पनि 3 गुणा बढी आफ्नो रूप र चरित्र फेर्ने चाहिँ प्रचण्ड हो, राजनीति चरित्र है। मैले अरू कुरा गरेको छैन, राजनीति चरित्र कुरा गरेको छु। हिजो यिनै प्रचण्डले के भने भन्दा बालेन हर्क गोपीहरू भनेको गणतन्त्रका सुन्दर फुलहरू हुन्, यिनीहरूलाई ठाउँ दिनपर्छ, हाम्रै कारणले गर्दाखेरि यिनीहरूले अहिले राष्ट्रिय राजनीतिमा चाहिँ प्रतिस्पर्धा गर्ने ठाउँमा पुगे, त्यस कारणले गर्दाखेरि हामीले गणतन्त्र ल्याइदियौँ।
हो
गणतन्त्र ल्याइदिइसके पछाडि चाहिँ अहिले सबैले आफ्नो चाहिँ अधिकार प्रयोग गरिरहेछन्, होइन? उनीहरू चाहिँ मतदान गर्ने अधिकार प्रयोग गरिरहेछन्, निर्वाचनमा सहभागी हुने, उम्मेदवार हुने, होइन, सांसद हुने, मन्त्री हुने यो अधिकार चाहिँ प्रयोग गरिरहेछन् भनेर भन्ने यिनै प्रचण्ड आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशी फन्डिङमा सञ्चालित अथवा घन्टी बजाउँदैमा केही हुँदैन, बजाइदिनु नि त तपाईँले कति प्रचार गरिदिए के।
हो
हेर्नु त, उता केपी शर्मा ओली घन्टीकै प्रचार गरिदिन्छन्, हेर्नुहोस् है सित्तैमा, फेरि यता प्रचण्ड घन्टीकै प्रचार गरिदिन्छन् सित्तैमा, हेर्नुहोस् अरू नेपाली काङ्ग्रेस घन्टीकै प्रचार गरिरहेको हुन्छ सित्तैमा, गगन थापा घन्टीकै प्रचार गरिदिन्छन्। घन्टीलाई त वास्तवमा रासोपालाई यसपालि चाहिँ तपाईँको चिट्ठा परेको छ के, प्रचारै गर्नु परेको छैन। हेर्नुहोस्, देशव्यापी रूपमा घुम्दै मात्रै पनि भएको छ क्या, जनतालाई गएर अनुहार मात्रै देखाइदिए मात्रै भएको छ। प्रचार चाहिँ कसले गरिदिएका छन् भन्दा ओली प्रचण्ड र गगन थापाले गरिदिएका छन्। कस्तो हाइसन्चो हेर्नुहोस् त। अनि मिडियाले पनि एक करोड लेखिदिएको छ समाचार, मिडियाले पनि प्रचार गरिदिएको छ, एक रुपियाँ खर्च गर्न परेको छैन। यो मिडियामा आएकै समाचारको आधारमा भन्ने हो भने यो अरबौँको प्रचार भएको छ। हेर्नुहोस्, यी नेताहरूले गरेको प्रचारको कुरा गर्ने हो भने अर्को अरबौँको प्रचार भएको छ, कस्तो हाइसन्चो छ हेर्नुहोस्। यति कम्फर्टेबल नेपालको इतिहासमा यति कम्फर्टेबल जोनमा आजसम्म मैले कुनै पनि पार्टी देखाएको थिइनँ र कुनै पनि पार्टीको नेता देखाएको थिइनँ। तर रासोपाले पनि केही उम्मेदवारको सन्दर्भमा चाहिँ गलत भएको छ। हेर्नुहोस्, किन भन्दा सङ्घीय संसदमा निर्वाचित भएर जाने मान्छे भनेको ऐन नियम कानुन बनाउने हो क्या। हेर्नुहोस्, मैले चाहिँ एउटा तपाईँलाई भन्नै पर्छ, अहिलेसम्म हामी नेपाली जनताले यो संसदीय अभ्यासको विषयमा जिरो जिरो बुझाएर रहेछौँ क्या, जिरो जिरो। अलिअलि कोही कोहीले 5-10% बुझ्या होलान्, होइन भने जिरो रहेछ बुझाइ। सांसदको काम पुल बनाउने होइन, बुझ्नुहोस्। सांसदको काम स्कुल बनाउने होइन, सांसदको काम बाटो बनाउने पिच गरिदिने होइन, हस्पिटल बनाउने होइन, उद्योग धन्दा खोल्ने होइन, त्यो काम सरकारको। सांसदको काम चाहिँ के हो भन्दा कानुन बनाउने। हेर्नुहोस्, कृषिको सन्दर्भमा कस्तो विधेयक ल्याउने, कस्तो कानुन बनाउने, उद्योग धन्दा कल कारखाना चलाउने सन्दर्भमा कस्तो विधेयक ल्याउने, कस्तो कानुन बनाउने, स्थापनाको निम्ति कस्तो, अथवा चाहिँ तपाईँको त्यसलाई अपग्रेड गर्नको निमित्त कस्तो, विदेशी लगानी नेपालमा भित्राउनको निमित्त कस्तो कानुन बनाउने। सांसदको काम कानुन बनाउने मात्रै हो, मन्त्री बन्ने पनि होइन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले यही कुरा जनतालाई बुझाउनको निमित्त यसपालि सांसदको रेसमा सहभागी नभएको क्या म चाहिँ वास्तवमा।
मैले जनतालाई बुझेर सकेको छैन कि यो कुरा। र अहिले आएकाहरू पनि जो हाउको भरमा आइरहेछन्, कतिपय सांसदहरू कतिपयले त्यसरी नै टिकट पाइरहेछन्। माइतीघरमा बुरुक्क 2 वर्ष उफ्रियो, टिकट हातमा लियो, चुनावमा गइहाल्यो। हेर्नुहोस् होइन, सामाजिक अभियन्ता भन्यो चाहिँ तपाईँको चाहिँ बुरुक्क उफ्रियो, टिकट पाइहाल्यो, चुनावमा गइहाल्यो। तर त्यो सांसदको गरिमा जुन हुन्छ नि, त्यो सांसदको गरिमा बुझ्नुपर्छ के। टिकटक लाइभमा बस्यो, अघिल्लो दिनसम्म टिकटक लाइभ बसेर गुलाबको फुल गुलाबको फुल, झिल्के चस्मा होइन, gift gift gift, double tap double tap double tap भन्ने मान्छे टिकट लिएर निर्वाचनमा उठ्न गइसक्यो। मैले जुन जुन प्रकृतिका अहिले चाहिँ उम्मेदवारहरूको कुरा गरिरहेको छु नि, त्यही निर्वाचन क्षेत्रबाट त्यहाँको स्थानीय जनताले नै फोन गरेर भने क्या, कस्तो उम्मेदवार पठायो होला हाम्रो निर्वाचन क्षेत्रमा, अघिल्लो दिन रातिसम्म गिफ्ट मागिरहेको छ टिकटकमा, भोलिपल्ट बिहान टिकट लिएर पो आउँछ। हेर्नुहोस् त, एकचोटि टिकटकबाट टिकटमा गयो त्यो मान्छे। अब यसलाई कसरी जिताउने हामीले? भोलि सङ्घीय संसदमा जिताएर पठाउला, सांसदको काम गर्न साटो फेरि गिफ्ट माग्न थाल्ला। हेर्नुहोस् त, अर्को एक थरी छ फेरि अचम्म लाग्दो, क्युआर कोड राखिरहेछ।
हो, महावीर पुनदेखि निशा अधिकारीदेखि लिएर धेरै उम्मेदवारले अहिले क्युआर कोड राखेका छन्, आर्थिक सहयोग मागिरहेका छन्।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस्, निर्वाचनमा जान पनि मन लाग्ने, सांसद हुने पनि रहर गर्ने, अनि आफ्नो एक रुपियाँ पनि खर्च नगर्ने, उल्टो फेरि जनतासँगै माग्ने। हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ यो हेर्नुहोस्, भन्दा अलिकति चाहिँ चोट पर्ला, हेर्नुहोस् दुःख नमान्नु होला, यो डिजिटल भिखारीहरू के यिनीहरू डिजिटल भिखारीहरू माग्न पाइन्छ, माग्न पाइन्छ जनतालाई, जहिले पनि माग्ने, जे भनेर पनि माग्ने, अनेक बहाना माग्ने, ती डिजिटल भिखारीहरू हुन्। निर्वाचन आचार संहिता छैन, माग्न पाइन्छ यसरी क्युआर कोड राखेर। हेर्नुहोस् त, जतिखेर पनि माग्ने क्या, टिकटक लाइभ बसेको छ ती माग्ने, सोसियल मिडिया अरू प्लेटफर्म छ ती माग्ने, टिकट लियो फेरि चाहिँ तपाईँको चाहिँ क्युआर कोड राखेर ती जनतासँग माग्ने। जनताले कसलाई दिने भन्नुहोस् त, कति दिने? हेर्नुहोस् त, 47वटा शीर्षकमा नेपाली जनताले कर तिर्नुपर्छ राज्यलाई, 47वटा शीर्षकमा तपाईँ स्वयं पनि कर तिर्नुहुन्छ।
हो,
हेर्नुहोस्, अनि तपाईँले सरकारलाई कर तिर्ने कि पार्टीका नेता कार्यकर्तालाई चन्दा दिने कि ऊ क्युआर कोड देखाइसके त्यहाँ स्क्यान गरेर हालिदिने कि, हेर्नुहोस्, अनि के गर्ने भने क्या नेपाली जनताले? नेपाली जनता वास्तवमा हरिकङ्गाल भइसक्यो क्या, कति दिनु क्या, कति दिनु, हात थापे थापे गर्छन्। सबैभन्दा अमूल्य त मतदानै दिन तयार भइसके पछाडि पैसा माग्ने हो। मतदानभन्दा अमूल्य चिज कुनै छ? जनतालाई खुसी पार्नुहोस् न। अहिलेको जनताले के भनेका छन्? हामीलाई मासु भात चाहिँदैन, हामीलाई पेट्रोल चाहिँदैन, हामीलाई हाइफाई चाहिँदैन, हामीलाई भत्ता चाहिँदैन, हामीलाई एजेन्डा देऊ, देश बनाउने एजेन्डा देऊ भनेका छन्। अनि जनताले देश बनाउने एजेन्डा देऊ भनेको ठाउँमा अनि देश बनाउने एजेन्डाको निमित्त म चुनावमा छु, त्यस कारण मलाई क्युआरमा पैसा देऊ भन्ने मिल्छ? यस्तो फटाइ गरेर पाइन्छ? हेर्नुहोस्, यिनीहरूलाई त अहिले पनि सोसियल मिडियामा क्युआर कोड राखेको छ भने निर्वाचन आयोगले यिनीहरूको उम्मेदवारी खारेज गर्नुपर्छ, उम्मेदवारी खारेज गर्नुपर्छ। हेर्नुहोस्, हामी त्यसै अहिले बाहिर बसेका छौँ, यहाँ त बोल्ने मान्छे नै भएन। हेर्नुहोस्, खबरदारी गर्ने मान्छे नै भएन क्या। मैले टिकट नपाएको हो र रोजेको ठाउँबाट टिकट पाएको थिएँ मैले, रोजेको कहाँबाट लिनुहुन्छ, कहाँबाट 165 मध्ये कहाँबाट लिनुहुन्छ टिकट लिनुहोस् भनेर चाहिँ मलाई पटक पटक फोन आएको थियो। हेर्नुहोस्, तर मैले के भने भन्दा यसो वस्तुस्थिति हेरेँ बाहिर माइतीघर मण्डलामा व्यथितिको विरुद्ध कराउनेहरू पनि कोही छैन, हस्पिटलमा बाबु भन्दै चाहिँ स्वास्थ्य उपचारको निमित्त चाहिँ सहयोग गरेका चाहिँ दिदीबहिनीहरू पनि कोही छैनन्। हेर्नुहोस्, अरू अरू चाहिँ टिकटक लाइभ बसेर चाहिँ पैसा उठाएर अलिअलि समाजसेवा गर्नेहरू पनि कोही छैनन्। अहिले त कोही पनि देखेन, विश्लेषकदेखि लिएर हेर्नुहोस् त कोही पनि देखेन के। त्यस पछाडि यसो विचार गरेँ, अब कहीँ कतै चाहिँ तपाईँको चाहिँ सरकारी सेवामा पनि नजोडिएको, अवकाशको पेन्सन पनि नखाएको, बहालवाला पनि नभएको र फुक्का भएर बोल्न पाइने के, फुक्का भएर बोल्न पाइने भन्ने हुन्छ नि, त्यो फुक्का भएर बोल्न पाइने त अहिले म एक्लो देखेँ क्या, एक्लो बृहस्पति। हेर्नुहोस् त, अहिले एक्लो छैन नि, सधैँ छैन भने। हेर्नुहोस्, न पार्टीको सदस्य छु म अहिलेसम्म, कुनै पनि पार्टीको सदस्य पनि छैन, न कुनै पनि सरकारी सेवामा छु, न अवकाशको जागिर खाइरहेको छु, हेर्नुहोस् पेन्सन खाइरहेको छु, त्यो पनि छैन भनेपछि त एक्लो फुक्का फाल एक्लो बृहस्पति भएर मैले अहिले रचनात्मक आलोचना गर्नुपर्ने छ। त्यो हुँदाखेरि मलाई कसैको डर छैन। मैले भने नि, नयाँले पनि केही उम्मेदवारहरू गलत उठाएछन्, तिनीहरूलाई पनि जनताले कारवाही गर, ब्यालेटबाट गर, बुलेटबाट होइन है, फेरि ब्यालेटबाट। हेर्नुहोस्, त्यो वैधानिक ढङ्गले कारवाही गर। र अहिले मैले भने जस्तो चार किसिमका धोकेबाजहरूलाई पनि ठाउँको ठाउँ यसपालि ठेगान लाऊ। हेर्नुहोस्, अब यो चाहिँ जुन रमिता देखिएको छ, यो रमिता नयाँले नगर्दै हुन्थ्यो भन्ने लाग्छ क्या मलाई। हेर्नु, निन्द्रा पर्दैन, कहिले कहिले यसो सम्झिन्छु, नयाँहरूको पनि यसो सोसियल मिडिया पल्टाउँछु, सबै चाहिँ तपाईँको साथीहरू चाहिँ साथी छन् फेरि सोसियल मिडियामा, यसो हेर्छु एउटाले चाहिँ क्युआर कोड राख्नु भ्याएको छैन, 7 मिनट पछाडि अर्कोको आइहाल्छ, अर्कोको आउँछ, अर्कोको आउँछ, अर्कोको आउँछ। ल हेर्नुहोस् त, कोहीलाई फेरि शारीरिक रूपै चाहिँ तपाईँको चाहिँ अब उनीहरूले चाहिँ गर्न नसक्ने अवस्था सिर्जना भइसकेको छ, उनीहरूलाई पनि टिकटै चाहिएको छ, चुनावमै लड्न परेको छ। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ बेबी सावर गरेको फोटो सामाजिक सञ्जालमा राखेको छ। अब अहिले चाहिँ तपाईँको चाहिँ घर दैलो गर्दै हिँड्न परेको छ, आफ्नो स्वास्थ्य पनि हेर्न पर्दैन। मैले उहाँहरूलाई आलोचना गरेँ होइन, स्वास्थ्य पनि हेरिदिएको भए हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ चुस्त दुरुस्त हुनपर्छ होइन। र कमसेकम नेपाली जनताले, नेपाली नागरिकले नयाँ भनिसकेपछि नयाँलाई प्रश्न उठाउने ठाउँ चाहिँ नयाँले दिन हुँदैन।
हजुर
त्यही भएर हामी खबरदारी गर्न बाहिर बसेँ। विशेष त म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भन्दा अवसर पाउँदा पाउँदै पनि खबरदारी गर्ने मान्छे भएन। हेर्नुहोस्, त्यो भए के हुन्छ भन्दा फेरि लगाम बिनाको घोडा जस्तो हुन्छ, जता पनि दौडिन सक्छ भनेर नै बाहिर बसेको। त्यही गर्दा यो जुन विकृति छ, यो क्युआरको विकृति, यो आतङ्क हो।
हजुर।
हेर्नुहोस्, अब कोही मन्त्री चाहिँ तपाईँको अस्ति भर्खर मन्त्री बन्यो 2 महिनासम्म, 2.5 महिना, हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ राज्यलाई भार बनाइदिएर, मेरो त सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, यही मन्त्रालयमा व्यवस्था गरिदेऊ, ओर्ने ओछ्यान यही व्यवस्था गरिदेऊ, म त यहीँ बसेर काम गर्ने भन्ने मान्छे समेत मध्यरातमा भाग्यो। भागेर चाहिँ त किताब बेच्न हिँड्यो। हेर्नुहोस्, किताब बेच्न पाइनँ, कसले उजुरी लगाइदियो भनेर रोएको कुरा गरेको छ। फेरि उहाँ निर्वाचन आचार संहिता मन्त्री भइसकेका मान्छेले पढ्न पर्दैन। एउटा जनप्रतिनिधि जो जनतामा जाँदैछ उसले निर्वाचन आचार संहिता पढेर जानुपर्छ पर्दैन, के के गर्न पाइने के के गर्न नपाइने भनेर। अनि भोट पनि चाहिने, अनि किताब पनि बेचेर नोट पनि चाहिने। फेरि हेर्नुहोस् त कस्तो क्या मान्छेको यो मान्छे स्वार्थी, क्या स्वार्थी यो मान्छे, वास्तवमा यो मानव जस्तो स्वार्थी प्राणी यो चाहिँ तपाईँको चाहिँ दुनियाँमा कोही रहेनछ क्या। हेर्नुहोस्, भोट पनि चाहिने अनि किताब बेचेर नोट पनि चाहिने रे। हेर्नुहोस्, अनि बिचरा विदेशमा भएका नेपालीहरू चाहिँ कतिलाई सहयोग गर्ने भन्नुहोस् त। हेर्दाखेरि दर्जनौँ उम्मेदवार राम्रा छन्, सबैले माग्छन्, कतिलाई सहयोग गर्नु। हेर्नुहोस्, अनि उनीहरूको चाहिँ नोट चल्ने विदेशमा भएकाहरूको चाहिँ, अनि भोट चाहिँ नचल्ने, फेरि मतदानबाट वञ्चित गराउने। संसारका मुलुकहरूले अभ्यास गरिसक्यो, विदेशमा भएका चाहिँ आफ्ना नागरिकहरूले मतदान गर्न पाउने हुलाकको माध्यमबाट अथवा डिजिटल माध्यमबाट होइन, विद्युतीय सञ्चार माध्यम प्रयोग गरेर गर्न थालिसक्यो। अनि हामी चाहिँ के गर्ने भन्दा फेरि उनीहरूले पठाएको रेमिटेन्स चल्ने, उनीहरूले पठाएको नोट चल्ने, तर उनीहरूको भोट नचलाउने। हेर्नुहोस् त, यस्तो वञ्चित गरेको। आज लाखौँ नेपाली जनताहरू मतदानबाट वञ्चित भयो कि भएन? राज्यले त्यो कुरा सोच्नुपर्छ कि पर्दैन? कमसेकम पुरानोले गरेन। ल, 82 साल भदौको 22-23 अगाडि त्यो भएन, तर 25 पछाडि बनेको सरकारले त्यो व्यवस्था गर्नुपर्छ नि। नयाँ किन भनेको त? जेनजी विद्रोह पछाडि बनेको सरकार, जेनजीले बनाएको सरकार किन बनेको त? जेनजीले बनाएको सरकारले जेनजीको माग बमोजिम विदेशमा बसेको नेपालीको मतदानको अधिकार सुरक्षित राख्न पर्दैन? किन नगरेको यो? त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा पहिला विदेशमा बसेको नेपालीको मतदानको सुरक्षा गर्नुहोस्, अनि बल्ल निर्वाचन गर्नुहोस्। अझै निर्वाचन गर्ने बेला भएको छैन, त्यो देख्छु म। शान्ति सुरक्षादेखि लिएर सबै प्रबन्ध गर्नुहोस्, अनि बल्ल निर्वाचनमा जानुहोस्। हेर्नुहोस्, अझै पनि समय बाँकी छ। एक महिना मात्र पनि समय बढाउने हो भने, फागुन 21 ठाउँमा चैत 21 मात्र पुर्याउने हो भने विदेशमा बसेका सबैलाई मतदानको निमित्त चाहिँ सहभागी गराउन सकिन्छ। र हामी ठेका लिन्छौँ त्यो। हामीले आह्वान गर्छौँ एनआरएनए साथीहरूलाई, उहाँहरूले आफैले पैसा खर्च गरेर सम्बन्धित देशको दूतावास मार्फत त्यो व्यवस्था गर्नुहुन्छ। अनि अहिले कति मार परेको छ हेर्नुहोस् त। नयाँ भनेको छ, मत हाल्न आउन रहर छ, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई प्लेनको टिकट काटेर आउनु परेको छ लाखौँ खर्च गरेर। त्योभन्दा ती मतदान गर्ने व्यवस्था भयो भने कमसेकम ती भएका नेपालीले पनि 5-5 हजार चाहिँ सहयोगै गर्थे के, हामी नै आह्वान गरिदिन्थ्यौँ। ल तपाईँहरूलाई ती जहाँ जहाँ हुनुहुन्छ विदेशको भूमिहरूमा ती मतदान गर्ने व्यवस्था गरायौँ, हामीले त्यो पहल गऱ्यौँ। तर सरकारलाई आर्थिक भार पर्ने भएको कारणले गर्दा तपाईँहरूले 5-5 हजार नेपाल सरकारलाई सहयोग गरिदिनुहोस्, नेपाल सरकारको खातामा चाहिँ राजस्व भनेर चाहिँ तपाईँको चाहिँ एकपटकलाई होइन, एक युगमा एक दिन एकपटक तपाईँहरूले चाहिँ त्यो खर्च गर्नुपर्ने भयो, त्यो गरिदिनुहोस् भन्यो भने उनीहरूले मजाले रमाएर 5,000 भनेको ठाउँमा कतिले 50,000 पनि हालिदिएलान्, त्यो मतदान गर्न पाउने भयो भनेपछि।
हेर्नुहोस्, आफूले चाहिँ चाहेको पार्टी छान्न पाउने भयो, चाहेको उम्मेदवारलाई चाहिँ निर्वाचित गरेर पठाउनु पाउने भयो भनिसके पछाडि त उनीहरूले त्यो गर्छन् नि। तर अब अस्ट्रेलियाबाट आउनुपर्छ 1.5 लाखको टिकट हुन्छ, अमेरिकाबाट आउनु पऱ्यो 2 लाखको टिकट छ, गल्फ कन्ट्रीबाट आउनेलाई 50,000को टिकट छ। हेर्नुहोस्, अब आउँदा जाँदा फेरि काम पनि गर्न पाएन, अब यहाँ आएर केही समय बस्नु पऱ्यो, त्यो खर्च गर्दाखेरि प्रत्येकको टाउकोमा एभरेजमा 2.5 देखि 3 लाखको बोझ पर्छ मतदान गर्न आउनेको। हेर्नुहोस्, त्यो त्यति पनि कुरा चाहिँ राज्यले गर्न सकेन। अनि यस्तो पनि राज्य हुन्छ क्या, यस्तो राज्य हुन्छ भने यस्तो पनि राज्य हुन्छ। त्यस कारणले गर्दा राज्यलाई राज्य जस्तो बनाऊ न, देशलाई देश जस्तो बनाऊ, नागरिक नागरिक जस्तो व्यवहार गर। हेर्नुहोस्, देशभित्र भएकाहरू पनि देश बाहिर भएकाहरू न त विदेशमा बसेका नेपाली नागरिकले एक दिन मात्र रेमिटेन्स ट्याक्कै बन्द गरिदियो भने नि, ट्याप्पै के ट्याप्पै एक दिन मात्र विदेशमा बसेका नेपालीले रेमिटेन्स बन्द गरिदिने हो भने यहाँ हाहाकार मचिन्छ, हाहाकार मचिन्छ, यो देश चल्दैन। हेर्नुहोस्, ठप्प हुन्छ, जाम हुन्छ क्या, जाम। त्यो टायर छवटै टायर पङ्चर भएर जाम भएको चाहिँ तपाईँको हेभी ट्रक जस्तो हुन्छ यो देशको अवस्था। अनि उनीहरूलाई उपेक्षा गर्ने, उनीहरूलाई निर्वाचनबाट वञ्चित गर्ने हो, यो कुरा उनीहरू सोध्दै सोध्दैनन्। उल्टो के गर्छन् भन्दा क्युआर कोड ड्याङ स्टार चाहिँ तपाईँ स्ट्याटस लेख्यो, म त हजुर छैन भन्यो, हात जोड्यो, जुम्ले हात गरेर नमस्कार गर्यो, अनि चाहिँ तपाईँको चाहिँ लौ न हजुर सहयोग भन्यो। अनि त्यसको पारदर्शिता पनि छैन, केही पनि छैन। निर्वाचनमा उनीहरूले त्यो प्रयोग गरे कि गरेन नि थाहा छैन, न त्यो क्युआरमै आएको पैसाले भोलि घर बनाउने हो कि। हेर्नुहोस् है, त्यो अलिक लोकप्रियलाई त आउँछ नि राम्रो है, होइन? नेपालीहरू फेरि दानी छन् क्या, संसारका नेपालीहरू दानी छन्। वास्तवमा चाहिँ विदेशमा भएका नेपालीहरू मुठी खुल्ला गरेर चाहिँ सहयोग गर्छन्। तर हाम्रा यहाँका भएकाहरूले हामीले देखाएको छौँ नि, सामाजिक अभियन्ता भनेर हिँडेकाहरू भृकुटी मण्डपमा 20 रुपियाँको चिया कसले खुवाउँछ भनेर पलाक पुलुक पलाक पुलुक दायाँ बायाँ दायाँ बायाँ गरेर कुर्ची सरेर बस्नेहरूले गाडी चढे, गाडी, महेशजी गाडी नाम भन्न सक्छु म, के कुराहरू हुन्छ। 8 लाखको मोटरसाइकल चढे, 8 लाखको मोटरसाइकल हेर्नुहोस्, मागेरै क्युआर कोडबाट म सहयोग गर्छु, भूकम्पमा सहयोग गर्छु भन्यो, 30% यसो देखा जस्तो गरेर 70% गोजीमा। कतिपयले त मलाई फोनै गरेर भन्यो, नामै किटान गरेर भनेको छैन, म अहिले चाहिँ तपाईँ अहिले भन्न सक्दिनँ, न्यु खोजेर आयो भने भनिदिन्छु। हेर्नुहोस्, त्यसरी 3 लाख पठाएको फलाना दिन्छु भनेर छैन, त्यही व्यक्तिसँग पैसै पुगेन अरे, त्यस्तो गरेका छन्। हेर्नुहोस्, अब कतिपयले घरै बनायो त होइन, कतिपयको त गाडी धोइरहेको फोटै आयो त, आएन भने के कुन पैसाले हो त्यो, के आम्दानी हो? अनि नेतालाई चाहिँ आम्दानी स्रोत के हो भन्ने, अनि नयाँ आएकोले पनि त 2 वर्षमा आफ्नो गाडी आफैले मजाले टल्काएको क्रेटा त देखियो नि हामीले, देखिएन? अनि घरै देखियो बङ्गलो, कसरी आयो होला, रोइ कराइ गरेका छन्, नाटक गरेका छन्, नौटङ्की गरेका छन् होइन। चाहिँ ओली प्रचण्डले भने जस्तो नाटकै हो एउटाले, अर्को नौटङ्की नै हो भने जस्तो यी पनि अहिले चाहिँ देखिएका केही पनि त्यस्तै छन्। त्यस कारणले गर्दाखेरि मैले फेरि सबैलाई भने होइन, केही पात्रहरू त्यस्तो देखेका छन् जो यसरी मागेरै काम चलाउन पल्केकाहरू छन्।
हजुर
हेर्नुहोस्, काम चलाउने मात्रै होइन, मागेरै व्यवस्थापन गर्ने परिवारको त्यसरी पल्केका छन्। यिनीहरूलाई पनि नेपाली जनताले अब चाहिँ बिस्तारै चिन्नुपर्छ। यिनीहरूलाई जति दिए पनि यिनीहरूले भो भन्दैन।
हजुर
तपाईँले त्यो सिंहलाई जति चाहिँ तपाईँले अगाडि ल्याएर मासु थुपारिदिनु न, त्यसले भो भन्दैन। घुहारा र घुरुर गरेर चाहिँ झम्टेर खाएरै छोड्छ, त्यो भो भन्दै भन्दैन। फेरि थपिदिनुहोस् फेरि खान्छ, फेरि थपिदिनुहोस् फेरि खान्छ, फेरि थपिदिनुहोस् फेरि खान्छ। यी क्युआर राख्नेहरू त्यस्तै हुन्।
हजुर। यसपछि अब पुष्पकमल दाहाल प्रचण्डले जुन किसिमको चाहिँ गणतन्त्रका फुल भनेर अहिले जुन आक्षेप लगाउनु भएको छ, यता एमाले अध्यक्ष भने आफूलाई बचाउन लाग्नु भएको छ। उहाँले लामो स्ट्याटस लेख्नु भएको छ, प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ, मानव प्रधानमन्त्रीले आफैले नागरिकमाथि गोली चलाउन आदेश दिएको छ भने जस्तो भनेर उहाँले लामो स्ट्याटस लेख्नु भएको छ। यसको संक्षेप कुरा के हो भने, भरम चिरौँ भाद्र 23 गतेको दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन, म र एमाले विरुद्ध फैलाइएको भ्रममा नपर्न आग्रह गर्दछु भनेर उहाँले आफ्नो तस्बिर राखेर केपी शर्मा ओली लेखेर त्यसको माथि सिग्नेचर गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मेरो तत्कालीन प्रधानमन्त्रीज्यूलाई नाम भन्न अलि मिल्दैन होला, निर्वाचन आचार संहिता छ, खन्निहाल्छन् फेरि अरिङ्गालहरू, गाह्रो छ नि हामीलाई पनि। तत्कालीन प्रधानमन्त्रीज्यूलाई मेरो एउटा मात्रै प्रश्न छ, गाडी एक्सिडेन्ट हुन्छ, मान्छे किच्छ अथवा अर्कोमा गएर ठोकिन्छ, रङ साइडमा गएर ठोक्छ भने त्यो गाडीभित्रको पेसेन्जरलाई कारवाही कोही हुँदैन। त्यो ड्राइभरको सिटमा स्टेरिङ समातेर जो बस्छ नि कारवाही उसैलाई हुने हो।
हेर्नुहोस्, त्यो ढोकामा बस्नेलाई पनि कारवाही हुँदैन, भाडा उठाउनेलाई पनि कारवाही हुँदैन। हेर्नुहोस्, कारवाही कसलाई हुन्छ भन्दा जो स्टेरिङ समातेर बसेको छ उसको ड्युटी नै के हो भन्दा सेफली ढङ्गले गन्तव्यमा पुर्याउने हो। स्टेरिङ समातेर बस्ने ड्राइभरको उद्देश्य भनेकै उसलाई त्यो जागिरमा राख्नुको उद्देश्य भनेकै ड्राइभरको सिटमा बस्ने, स्टेरिङ समाउने र गन्तव्यमा पुर्याउने, सुरक्षित ढङ्गले पुर्याउने। अनि भदौको 23 र 24 गते र त्योभन्दा अगाडि यो देशको ड्राइभिङको त्यो ड्राइभरको सिटमा को थियो, स्टेरिङ कसले समात्यो, यो देशको कार्यकारी भनेको को हो, को हो कार्यकारी त्यति बेला? भदौको 23 र 24 गते यो देशको, नेपाल भन्ने देशको यो गाडीको ड्राइभरको सिटमा को थियो, स्टेरिङ कसले समातेको थियो? अनि आफै ड्राइभरको सिटमा बस्ने, स्टेरिङ आफैले समाउने, अनि दुर्घटना भएको जिम्मा चाहिँ पेसेन्जरलाई दिने, त्यो पनि लास्ट सिटमा बसेको पेसेन्जरलाई दुर्घटना भएको जिम्मा दिने। त्यही देख्यो भने हामीले प्रहरीको पनि ऊ तल हल्दार सलदेखि लिएर चाहिँ त्यस्ता त्यस्तालाई चाहिँ तपाईँको छानबिन गर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस प्रश्नको उत्तर यतिले पुग्छ क्या। यदि यो उत्तर तत्कालीन प्रधानमन्त्रीले भदौको 23 र 24 गते जो प्रधानमन्त्रीको चाहिँ स्टेरिङ समातेर ड्राइभरको सिटमा हुनुहुन्थ्यो, उहाँले यो प्रश्नको उत्तर दिन पर्यो। यो प्रश्नको उत्तर दिन सक्ने हैसियत उहाँको छ कि छैन? कसलाई दोष लाउने त? नेपालको प्रधानमन्त्रीले गल्ती गरेको छ, अब बङ्गलादेशको प्रधानमन्त्रीलाई हामीले गाली गरौँ कि भारतको प्रधानमन्त्रीलाई गाली गर्ने कि चिनिया राष्ट्रपतिलाई गाली गर्ने? कसलाई गाली गर्ने हो हामीले? भनिदिनु पर्यो नि त, कसले चाहिँ हो त भनिदिनु पर्यो नि त। त्यसो हो भने कसको कारणले चाहिँ त्यो दिन एक्सिडेन्ट भयो त्यो पर्यो। त्यस कारणले गर्दा यसरी निर्वाचनको बेलामा रोएर होइन चाहिँ भावनामा चाहिँ जनता बग्छन् कि भनेर यस्ता कुराले चाहिँ तपाईँको चाहिँ केही पनि लछारपट्टा लाउनेवाला छैन। त्यो हेर्नुहोस्, ड्राइभरको सिटमा बसिसके पछाडि, स्टेरिङ समाइसके पछाडि उसले जय विश्वकर्मा बाबा भन्ने हो, गन्तव्यमा सुरक्षित ढङ्गले पुर्याउने नै हो।
तर उहाँ त भन्नुभएको छ संसद भवनभित्र हमला भएपछि गोली चल्यो, त्यसपछि 2 घन्टासम्म भएका घटनाले हामी सबैलाई कहिले नमेटिने घाउ दिएको छ भनेर उहाँले बडो भावुक रूपमा लेख्नु भएको छ।
हो। अनि हो, अब यहाँ हेर्नुहोस्, यहाँ देखियो क्या। अनि संसद भवनभित्र पसेपछि गोली चल्यो भन्ने त रहेछ नि त। हेर्नुहोस्, अनि गोली नै किन चलाउनु पर्यो? गोली चलाउने पनि प्रक्रिया छ, त्यो पनि त लेख्दा भए हुन्थ्यो उहाँले। आन्दोलनकारीलाई तितर पित्तर गराउने प्रक्रिया छ कि छैन? अहिलेका नेताहरू सबै जेनजी पुस्ताबाट आएको हो कि होइन राजनीतिमा? शेरबहादुर देउवा डडेलधुराबाट काठमाडौँ छिरेर राष्ट्रिय राजनीति गर्दाखेरि उहाँको उमेर पनि जेनजी नै थियो। केपी शर्मा ओली झापा विद्रोह पछाडि उनी राष्ट्रिय राजनीतिमा प्रवेश गर्दाखेरि जेनजी नै थिए, प्रचण्ड जेनजी नै थिए। कुन चाहिँ एकैचोटि चाहिँ तपाईँको चाहिँ दारी कपाल फुल्सिएपछि राजनीतिमा आएको छ भन्नुहोस् त? सबै जेनजी उमेरबाट आएको होइन। अनि तपाईँहरूले जेनजी उमेरमा गरेको विध्वंस नेपाली काङ्ग्रेसले 17 साल, कम्युनिस्ट पार्टीले 28 साल, झापा विद्रोह, माओवादीले 52 देखि 62, सबै जेनजी पुस्ताले गरे होइन त्यति बेलाको। तपाईँहरू सबैको जेनजी उमेर होइन त्यति बेलाको। अनि अहिले ठुलो कुरा गर्ने, कसैको जेनवाई उमेर थियो होला, तर अधिकांशको जेनजी उमेर थियो। हेर्नुहोस्, अनि तपाईँहरूले त्यत्रो आन्दोलन गर्दाखेरि चाहिँ तपाईँहरू सुरक्षित भएर आजसम्म देशको बागडोर सम्हाल्न आइपुग्ने, जनता छोरछोरीलाई चाहिँ कन्सेप्टमा गोली हान्न पर्ने त, छातीमा गोली हान्न पर्ने, कोखामा गोली हान्न पर्ने, मुटु नै छ्या छ्या हुने गरी गोली हान्न पर्ने, यो कस्तो नियम? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पानीको फोहोर हाल्न सक्थ्यो, टियर ग्यास एकदम बरेर वर्षाको भए हुन्थ्यो, केही फरक पर्थेन होइन, अलिकति बिहोसम्म मात्रै हुन्थ्यो, तितर बितर भइहाल्थ्यो पिरो भएर होइन। त्यो चाहिँ तपाईँ मान्छेको ज्यान जाने स्थिति त हुन्थेन। त्यसपछि लाठीचार्ज गरेको भए हुन्थ्यो, हेर्नुहोस् होइन। त्यस पछाडि चाहिँ रबरको गोली हानेको भए हुन्थ्यो, त्यसपछि गोली नै हान्न परे पनि घोडामुनि हानेको भए हुन्थ्यो। अनि ताकी ताकी कन्सेप्टमा हानेको छ। अनि यो त चाहिँ तपाईँको चाहिँ हास्यास्पद कुरा भएन र। अनि तत्कालीन चाहिँ प्रधानमन्त्रीले कार्यकारी छ देशको सबै कुरा उनको हातमा छ, सुरक्षा संयन्त्रदेखि सबै नेपाली चाहिँ सेना, नेपाल प्रहरी, गुप्तचर, जनपथ, सशस्त्र सबै उनको हातमा छ। गोली फेरि यिनै निकायबाट चढाएको छ। अनि तपाईँले जिम्मेवारी चाहिँ कसलाई लिए भन्ने त, कसलाई जिम्मेवारी दिने त भनिदिनु पऱ्यो नि त। ल, यदि तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ, तत्कालीन चाहिँ गृह सचिवले र फिल्डमा खटिएको तत्कालीन प्रहरीको अफिसरले, सुरक्षाकर्मीको अफिसरले गोली हान्ने आदेश नदिएको हो भने गोली हान्ने आदेश दिने चाहिँ को भनिदिनु पर्यो? ल भनिदिनु पर्यो, ल हामीलाई भनिदिनुहोस्, त्यसलाई कारवाही हुन्छ नि त, ल भनिदिनु पर्यो। कसले आएर गर्यो? कहाँबाट? मङ्गल ग्रहबाट आदेश दियो? मङ्गल ग्रहबाट आदेश दिएर नेपालको संसद भवनमा गोली चलायो हो? के हो कि मर्त्यलोकबाट कसैले आदेश दियो, माथिबाट तथास्तु भनिदियो अनि गोली चल्यो नेपालमा? यस्तो हावादारी कुरा गर्ने, यस्तो चाहिँ कुतर्क गर्ने, यो त कुतर्क हो। यस्तो कुतर्क त बहस पनि गर्नु हुँदैन हामीले। तपाईँ के चाहिँ प्रश्न गर्नुहुन्छ महेशजी? यस्तो कुतर्क पनि बहस हुन्छ? त्यस कारणले गर्दाखेरि नेपालीहरू सेन्टिमेन्टमा डुब्छन्, भावनामा बग्छन्। त्यो हुँदाखेरि भावना बगाउन सकिन्छ कि त्यो पराजित मानसिकता भइसकेपछि मान्छेले विक्षिप्त भएर अनेक कुरा गर्छ। हेर्नुहोस्, त्यस पछाडिको यो रोदन हो, यो रोदन सिवाय केही पनि होइन। यदि चाहिँ उहाँहरू यदि साहसै गर्ने हो भने भनिदिन पर्यो, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, सिडिओ, फिल्डमा खटिएको सुरक्षाकर्मीको कमान्डरले पनि आदेश नदिकन गोली चलेको हो भने कसको आदेशले गोली चल्यो त्यसको जवाब चाहियो, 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 ल चाहियो, यसको जवाब चाहियो।
हजुर
दिने हो त, डिबेट गर्ने हो। ल प्रधानमन्त्री केपी शर्मा ओली बालेन शाहसँग डिबेट गर्न तयार छु भन्नुभएको छ, ल मसँग आउनु डिबेट गर्न, यही प्रश्न गर्छु म, यही डिबेट गर्छु, यही डिबेट। कसले आदेश दियो, मङ्गल ग्रहबाट कि मर्त्यलोकबाट? यही प्रश्न म गर्छु। डिबेट गर्ने हो त? हे हिम्मत, हे हिम्मत, यस्तो कुरा गरेर हुन्छ? टुडी खेलमा बहस गर्नु, टुडी खेलमा कहाँ गर्ने हो? टुडी खेलमा गरौँ न लाइभ। त्यस कारणले गर्दाखेरि त्यो सजिलो छैन नि, होइन? जनतालाई चाहिँ तपाईँको चाहिँ अब पनि झुक्क्याउँछु भन्नलाई सजिलो छैन, उहाँहरूले सजिलो नठाने हुन्छ। उहाँहरूले एउटा त्यो चाहिँ आफ्नो हैसियत, आफ्नो चाहिँ तपाईँको त्यो जो त्यो एउटा चाहिँ बेरियर हुन्छ होइन, त्यो ब्यारिकेड तोडिसक्नु भएको छ क्या, यति निर्मम हुनुभएको छ। त्यो निर्ममता हेर्दाखेरि त यिनीहरू कसरी बोल्न सक्या होलान् भन्ने लाग्छ मलाई। कसरी बोल्न सक्या होलान्, फेरि जनतामा कसरी गएर भाषण गर्लान्, कसरी यिनीहरू चाहिँ तपाईँको चाहिँ जनतामा झिनिरहेछन्, त्यो पो लाग्छ त मलाई।
हजुर
मान्छे रोइरहेछ अहिले, आँखाको आँसु चाहिँ तपाईँको चाहिँ अहिले पनि चाहिँ उभानो भएको छैन आँखा। बालेन शाह चाहिँ मलमपट्टि लाउँदै हिँडिरहेका छन्, शहीदको घरी परिवारमा चाहिँ भेटघाट गरिरहेछन्, आज पनि भेटघाट गरिरहेछन्। त्यस कारणले गर्दाखेरि त्यो 2 बजे पछाडि आन्दोलन हाइज्याक गर्ने त्यो हाइज्याकरहरू पनि ती अबोध बालबालिका जो मरे तिनीहरूको सन्दर्भमा उनीहरू पनि उत्तिकै दोषी छन् र जसले सरकारको नेतृत्व गरेको थियो उनीहरू पनि त्यत्तिकै दोषी छन्। ती दुईटा पक्षलाई चाहिँ लाइभमा ल्याएर भिडाउनुपर्छ।
हजुर। अब राजसभा सभापति रवि लामिछाने अहिले अस्वस्थ भएर अस्पतालमा हुनुहुन्छ। उहाँको खुट्टामा लागेको सामान्य चोट सङ्क्रमण भएपछि उहाँ त्रिवी शिक्षण अस्पतालमा अहिले उपचार गरिरहनु भएको छ। यो अवस्थामा चर्चा के चुलिएको छ भने हेमन्तजी, रवि लामिछाने बालेन शाह राजसभाबाट चाहिँ चुनावी मैदानमा आएपछि छायामा परे कि भन्ने विषय अलिक चर्चामा छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो 12 भाइहरूले बिहानदेखि बेलुकासम्म अहिले त 24 घन्टा चलाउँछन् अनलाइनहरू, टेलिभिजनहरू। यिनीहरूले चाहिँ रवि लामिछानेको नाम लिएन भने, रवि लामिछानेको बाइट बजाएन भने, रवि लामिछानेको समाचार लेखेन भने यिनीहरूको चाहिँ टिआरपी पनि बढ्दैन, यिनीहरूको चाहिँ त्यो पेट पनि भरिँदैन, होइन, यिनीहरूको तनखा पनि आउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरूलाई जसरी हुन्छ रवि लामिछाने रासपालाई कन्ट्रोभर्सीमा पार्ने, कसरी हुन्छ विभाजित गराउन खोज्ने, त्यो यिनीहरूको ग्रान्ड डिजाइन छ, प्रपञ्च छ। केही चाहिँ लेखकहरू समेत, स्तम्भकारहरू समेत, होइन, केही चाहिँ राजनीतिक विश्लेषकहरू समेत धन्दै यही भएको छ कि कसरी हुन्छ रवि र बालेनलाई फुटाउन पाए भने स्वाद पर्थ्यो भन्ने छ। स्वाद हेर्नुहोस्, अब त्यो स्वाद चाहिँ कहाँ कहाँबाट आउँछ, होइन, राम्रै स्वाद आउला, स्रोत के स्रोत, स्रोतको स्वाद हेर्नुहोस्, त्यो स्रोतको स्वादको निमित्त नि यो गर्छन्, होइन भने जनकपुरमा कार्यक्रम गरेर आउँदाखेरि मेरो पनि बिहानै हिजो दैनिक रूपमा संवाद भइरहेछ रवि लामिछानेसँग, राजसभाको सभापतिसँग। विदेशमा बसेका नेपालीहरूले लौ न के भएको हो उहाँलाई, तपाईँले चाहिँ जस्ताको तस्तै भनिदिनु पर्यो भनिसकेपछि जनकपुरमा कार्यक्रममा जाँदाखेरि उहाँको सामान्य चोट लागेर स्वेलिङ भएको हेर्नुहोस्, तर त्यो चोट चाहिँ त्यो चाहिँ तपाईँको अलि भित्रसम्म गड्या रहेछ, उनले त्यसलाई खासै वास्ता गरेनन्, होइन, सामान्य चाहिँ पट्टि टेपसेप लाए, होइन, चाहिँ तपाईँको चाहिँ ब्यान्डेज स्यान्डेज गरे बसे, तर त्यसले भित्र अलिकति सङ्क्रमण गरेछ। अब त्यो ख्याल आएको फलाम थियो कि तार थियो कि, होइन, त्यो टिटनाशक सुई यताउति लगाएर चाहिँ गर्नु पर्थ्यो होला। उनले अब चुनावको माहौलमा फेरि चाहिँ व्यस्तता त्यस्तै हो, होइन, सामान्य चित्त हो नि, होइन, त्यो चाहिँ तपाईँको वयसमा जस्तो के होइन, अहिले चाहिँ तपाईँको चाहिँ 20 22 25 को उमेरमा जस्तो, 20 22 25 को उमेरमा त सामान्य चिजमा त चाहिँ तपाईँको चाहिँ धुलो माटो दलेर यसो छर्किँदा पनि बिसो हुन्छ नि घाउ त होइन। चाहिँ तपाईँको चाहिँ जङ्गलको बनमारा ल्याएर यसो मिचेर चाहिँ तपाईँ निचेर लाए पनि घाउ बिसो हुन्छ क्या। हेर्नुहोस्, त्यो औँला ट्वाट्टै नछिनिकन त्यो ठुलै चाहिँ चोटै हुँदैन क्या, त्यो वैँसमा चाहिँ त्यो तागत हुन्छ। तर अहिले उमेर अलि 50 कटिसक्यो उहाँको पनि, रवि लामिछानेज्यूको पनि होइन। त्यो हुँदाखेरि चाहिँ त्यो सङ्क्रमणको कारणले गर्दा त्यो स्वेलिङ भएको अलि रातो भएर नि होइन, चाहिँ तपाईँको चाहिँ पोल्ने भतभती त्यस्तो चाहिँ उहाँलाई भएको छ। त्यो हुँदाखेरि नियमित कार्यक्रममा हिँड्न नसक्ने परिस्थिति भएको हो। त्यसमाथि फेरि बालेन शाहलाई चाहिँ देश दौडामा पठाएकै हो अहिले। कमसेकम भावी प्रधानमन्त्रीले 77 जिल्लामा पाइला टेकुन्, 77 जिल्लाको जनताको समस्या बुझुन् भनेर पनि, किनभने रवि लामिछानेले त सबैको जनताको समस्या बुझिसके होइन, 77 जिल्ला पाइला पनि टेकिसकेको परिस्थिति हो। अनि उहाँहरू चाहिँ घोषणापत्र, बाचापत्र भन्छ रासोपाले, बाचापत्र लेख्नको निमित्त चाहिँ उहाँहरू तल्लीन भएको हो। अब यहाँ 12 भाइले के के नभइसक्यो, पहाडै खसिसक्यो, गुम्राङ आइसक्यो भन्ने समाचार बनाइसक्यो। गुम्राङ, यहाँ गुम्राङ क्या होइन, त्यस्तो समाचार बनाइसके। त्यस कारणले गर्दाखेरि म यी समाचार लेख्ने होइन र रवि लामिछानेको समाचार लेखेर पेट पाल्नेहरूलाई चाहिँ बिचरा भन्छु, अरू केही भन्दिनँ।
हस्, समय र संवादको लागि धन्यवाद शिवमजी।
धन्यवाद, नमस्कार।